जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। गाई पूजा, गोरु पूजा, गोवर्धन पूजा, बलि पूजा के कसरी गर्नुपर्दछ, विधि नियम अनि मन्त्र के रहेको छ। हजुरहरू विदेशमा हुनुहुन्छ भने प्रवास क्षेत्रमा रहने हजुरहरूले के कसरी यी कर्महरूलाई अगाडि बढाउन सक्नुहुनेछ, के गर्ने के नगर्ने, अनि गाई पूजा कार्तिक 4 गते गर्ने कि कार्तिक 5 गते गर्ने, कहिले हो? हजुरहरू धेरैजना अन्यलमा हुनुहुन्छ, विभिन्न प्रश्नहरू सोधिराख्नु भएको छ। यी सबै कुराको स्पष्ट जानकारी लिएर म उपस्थित भएको छु। टिकाराम पौडेल, ओम टिभी नेपाल परिवारमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। तपाई हामी धेरै ठुलो परिवार बनिसकेका छौँ। लगभग अब 10 लाख 1 मिलियन तपाई हामी परिवार बन्दैछौँ। विशेषतः हजुरहरूलाई यहाँ हामीले दिएको जो जानकारीहरू छ, यो जानकारी अरूलाई पनि हजुरहरूले सेयर गरिदिन सक्नुहुनेछ, ताकि धेरैजना यसपालि अन्यलमा हुनुहुन्छ। ल, हाम्रो गाउँघरतिर गाई पूजा गरिसकेर अनि सायंकालीन समयमा लक्ष्मी पूजा गर्ने चलन छ, आजसम्म पनि छ, यसरी नै गर्दै आइरहेका छौँ हामीले। तर हामीले अगाडि नै प्रष्ट रूपमा जानकारी दिएका थियौँ कि लक्ष्मी पूजा गर्नका लागि औँसी तिथिको सायंकालीन समय आवश्यक पर्दछ। तर अब गाई पूजाका लागि चाहिँ कुन तिथिको आवश्यकता, कुन समयको आवश्यकता पर्दछ, हजुरहरूले यहाँ पुरा प्रमाणसहित केही जानकारीहरू हामीले केही खोजमेल गरेर ल्याएका छौँ। सर्वप्रथम म हजुरहरूलाई तिथि मितिको बारेमा जानकारी दिँदैछु। विक्रमसम्म 2082 साल कार्तिक महिनाको 4 गते मङ्गलबार 21 अक्टोबरको दिनमा औँसी तिथि छ। 25 घडी 53 पला औँसी तिथि रहनेछन्। भन्नुको मतलब बेलुकाको 4 बजेर 29 मिनटसम्म औँसी तिथि रहने, त्यसपछि प्रतिपदा तिथि लाग्नेछन्। अब हजुरहरूका चाहिँ श्राद्धहरू छुटेका छन् भने श्राद्ध छुटेका हजुरहरूले यसै दिनमा कहिले त भन्दा 4 गते मङ्गलबार 21 अक्टोबरको दिनमा श्राद्ध गर्नुहोला, यो सर्वोत्तम रहनेछ। यसरी हजुरहरूले बुझ्नुहोला। पितृका लागि स्मरण गर्न सकिन्छ, तर्पण, जलदान, पिण्डदान यी कर्महरू हामीले गर्नुपर्दछ। यस दिनमा हलो बार्ने दिन रहेको छ। विशेष अब यसै दिनमा हजुरहरूले चाहिँ विभिन्न पितृहरूलाई स्मरण गर्दै आफूले कतै सिधा दान दिन चाहनुहुन्छ भने पनि यसै दिनमा 4 गते हजुरहरूले दिन सक्नुहुनेछ। अथवा हामीले यसरी बुझौँ, पितृका लागि गर्ने जति पनि कर्महरू छन्, सिधादान होस् अथवा पिण्डदान होस् अथवा श्राद्ध आदि, यी सबै कर्महरू 4 गते मङ्गलबार गर्नु पर्नेछ। अब गाईको पूजा चाहिँ कुन दिन गर्ने? पञ्चाङ्गमा त 5 गते बुधबार प्रतिपदाको दिनमा गाई पूजा भनेर लेखेको छ, तर गाई पूजा जहिले पनि औँसी तिथिमा नै गर्नुपर्दछ। प्रतिपदा लागेपछि अब कुन हिसाबले कुन तरिकाले गर्ने भन्ने हजुरहरूको धेरै यहाँनिर प्रश्न आइरहेका छन्। होइन, पात्रमा त यसपालि चाहिँ प्रतिपदामा चाहिँ गाई पूजा भनेर लेखिएको छ। अब यो गर्ने कि नगर्ने, अब यसलाई मान्ने कि आधार मान्ने कि होइन, हामीले चाहिँ औँसी तिथिमा गर्दै आएका थियौँ, यसैलाई चाहिँ अगाडि बढाउने कि भन्ने हजुरहरूको प्रश्न छ। अब हामीले 4 गते मङ्गलबार औँसी तिथिमा नै गाई पूजा गर्न सक्छौँ कि सक्दैनौँ त भन्ने कुराहरू के छ त भन्दाखेरि निर्णयामृतमा भनिएको छ, या कुहु प्रतिपन मिश्रा तत्र गाहा पूजयन् नृप पूजना त्रीणि वर्धन्ते प्रजा गावो महीपति भनेर भनिएको छ। भन्न खोजियो के त भन्दाखेरि प्रतिपदासँग युक्त भएको अमावस्यामा गाईको पूजा गर्नु राम्रो हुन्छ। त्यसरी गोपूजन गर्नाले प्रजालाई अथवा गाई राजा सबैको कल्याण हुन्छ। अब प्रजा भन्नाले देशभरिका जनता अथवा आफ्ना सन्तान सन्तति पनि प्रजा हो, सन्ततिको पनि रक्षा हुन्छ। अनि गाई भन्नाले अब लक्ष्मी पनि हो, लक्ष्मी भन्नाले धन सम्पत्ति पनि हामीले बुझ्न सक्दछौँ। यी सबैका लागि कल्याण हुन्छ अरे। कहिले गाई पूजा गर्दाखेरि त भन्दाखेरि या कुहु प्रतिपन्न मिश्रा भनेको, या कुहु भनेको औँसी, अनि प्रतिपन मिश्रा प्रतिपदाले युक्त भएको औँसी तिथिमा गाई पूजा गर्नाले यी तीन कुरामा वृद्धि हुन्छ, राम्रो हुन्छ भन्ने कुरा आयो, हजुरहरूले बुझ्नुभयो विशेष। अब अर्को देवल मुनिको अर्को वचन पनि पाइन्छ, प्रतिपद दर्श संयोगे क्रीडनम तु गवाम मतम परविद्येषु यः कुर्यात् पुत्र दार धनक्षयः। के भनियो त भन्दा प्रतिपदा र औँसीको संयोगमा नै गाई पूजा गर्नु राम्रो हुन्छ। तर जसले द्वितीय विद्ध प्रतिपदामा गोपूजन गर्दछ त्यसका चाहिँ फेरि सन्तान स्त्री धनको नाश हुन्छ भनेर भनिएको छ। भनेको द्वितीयाले युक्त भएको प्रतिपदामा चाहिँ यदि गाई पूजा गरिएको छ भने, हुन त अब गाईमा 33 कोटी देवताहरू रहेका हुन्छन्, गाई पूजा जहिले पनि सर्वमान्य छ, तर पनि जो हामीले चाहिँ यो तिहारको समयमा दीपावलीको समयमा गर्ने जो गौपूजन, यो चाहिँ हामीले प्रतिपदा द्वितीयाले युक्त भएको द्वितीय विद्ध प्रतिपदा हुनु हुँदैन भन्ने नियम पनि पाइन्छ। अब यसरी हेर्दा के गर्ने त भन्दा औँसी तिथि 4 गते बेलुकाको 4:29 रहने, त्यसपछि प्रतिपदा लाग्ने। अब यो निर्णय अनुसार प्रतिपदाले छोएको औँसी तिथिमा गाईको पूजा गर्दाखेरि प्रजालाई पनि राम्रो हुने, गाईलाई पनि राम्रो हुने, चाहिँ राजा अथवा चाहिँ घरको मूल व्यक्ति भनौँ अथवा सबैलाई राम्रो हुने, धनधान्यमा वृद्धि हुने, यो यसरी भनिएको छ। त्यसै कारणले हजुरहरूले गाई पूजा 4 गते गर्न सक्नुहुन्छ, यो सर्वोत्तम पनि हुनेछ। अब यहाँ पञ्चाङ्गमा 5 गते लेखिएको छ नि त भन्ने कुरा पनि आउँछ फेरि। अब पञ्चाङ्गमा 5 गते लेखे पनि 4 गते मङ्गलबार नै गाई पूजा गर्नु सर्वोत्तम हुन्छ। अब गाईको पूजा कसरी गर्ने त भनेदेखि हजुरहरूले बिहान स्नान गर्नुहुन्छ, विशेष नित्य कर्महरू गरिसकेपछि आफूले दियो कलश गणेश ठिक पार्ने, कुनै पनि नाङ्लामा हुन्छ अथवा चाहिँ हजुरहरू गाईको थलामा जान सक्नुहुन्छ। हजुरहरूले चाहिँ गाई पाल्नु भएको छैन भने कतै गौशालामा गएर पनि गाईको पूजा गर्न सक्नुहुन्छ, त्यहाँ सेवा गर्न सक्नुहुन्छ। विशेष दियो कलश गणेशको पूजन पछाडि हजुरहरूले चाहिँ जलको छिड्का दिने, हजुरहरूले एउटा कचौरामा चाहिँ जल राखेर त्यहाँ कुश राख्ने, दुबो पनि राख्न सक्नुहुन्छ कुशको सट्टामा, अनि त्यसको चाहिँ छिड्का दिएर हजुरहरूले चन्दन फुल अक्षताले दियो कलश गणेशको पूजा गरिसकेपछि गाईलाई पूजा गर्ने अनि गाईलाई चाहिँ टिको लगाइदिने चलन छ। विशेष हजुरहरूले चामलको पिठो चाहिँ भिजाएर फुलको थुङ्गाले भए पनि निधारमा दुईपट्टि ढाडतिर पछाडिपट्टि हजुरहरूले टीका लगाइदिने, खुर हुँदी सबैतिर आफूले पूजा गर्ने। गाईमा 33 कोटी देवदेवताको वास हुने भएका कारणले गर्दा हामीले यसरी पूजा गर्नुपर्दछ। गाईको पूजा गर्दा अथवा गोपूजन गर्दाखेरि एउटा मन्त्र रहेको छ, प्रार्थना गर्दाखेरि पनि यो मन्त्र चाहिँ उच्चारण गर्न सक्नुहुनेछ। लक्ष्मीर्या लोकपालानां धेनुरूपेण संस्थिता घृतं वहति यज्ञार्थे मम पापं व्यपोहतु। जुन गाई लोकपालहरूकी लक्ष्मी बनेर रहेकी छन् र जुन गाई यज्ञका लागि घिउको भण्डार बनेर रहेकी छन् तिनले मेरा सबै पापहरू हरुन् अथवा हरण गरून् भनेर आफूले यसरी प्रार्थना गर्ने। विशेष गाईको पूजा गरेर हजुरहरूले माला लगाइदिने राम्रो तरिकाले यसरी हजुरहरूले चाहिँ अगाडि बढ्न सक्नुहुनेछ। अनि गाईलाई हजुरहरूले चाहिँ चामलको पिठोले बनाएका चाहिँ रोटी बाबरहरू हुन्छन् अथवा आँटाको पिठोबाट बनाएका रोटी बाबरहरू हुन्छन्, यो नैवेद्यको रूपमा आफूले चाहिँ खान दिने यी कर्महरू गर्न सक्नुहुन्छ। अब हजुरहरूले गाई पाल्नु भएको छैन, कतै विदेशतिर हुनुहुन्छ भने आफूले गाईको स्मरण गर्ने विशेष अथवा गाईको फोटा उदी भए पनि हजुरहरूले पूजा गर्न सक्नुहुनेछ। किन हामीले गौदान भनेर कुनै पनि दुनामा पैसा राखेर पूजा गर्न सक्छौँ भने हामी कतै विदेशमा छौँ भने हाम्रो स्मरण एउटा सेवा, एउटा भक्ति हो, एउटा भाव हो। भगवान श्रीकृष्णले गाईको चाहिँ रक्षा गर्नुभयो, आज म त्यही गाईको रक्षा गर्न सकौँ, मैले सेवा गर्न सकौँ, त्यो भाव मलाई उत्पत्ति होस् भनेर मैले गौमाताको सेवा का लागि चाहिँ कुनै न कुनै समयमा काहीँ सेवा भाव अर्पण गर्न सकौँ, मलाई राम्रो होस् भनेर आफूले चाहिँ पूजन गर्न सकिन्छ। बुझ्नुहोला। अब गाईको चाहिँ हामीले कहीँ न कहीँबाट सेवा गर्न सकियो, कतै गौशाला आउँदै चाहिँ आफूले सेवा भेटीहरू पठाउन सकियो भने पनि यो राम्रो हो। यो तरिकाले हजुरहरूले विदेशमा हुनुहुन्छ भने गाईको स्मरण गर्ने, यसरी पूजन गर्न सकिन्छ। नभए पनि स्नान गर्ने, नित्य पूजा गर्ने। अनि यमपञ्चक छ, हामीले लक्ष्मी पूजाको चाहिँ भोलिपल्ट हामीले चाहिँ विशेष चला लक्ष्मीको पूजा भनेको गाईको पूजा गर्दैछौँ।
हामीले यसरी बुझ्नु पर्दछ। त्यसैले हजुरहरूले यसरी स्मरण गर्ने। अब गोरु पूजा हामीले कहिले गर्ने, कसरी गर्ने त भन्दाखेरि भोलिपल्ट कार्तिक 5 गते 22 अक्टोबरको बिहान नित्य स्नान, भगवानको सेवा पूजा पछाडि गोरु पूजन गर्ने। साक्षात गोरु भनेको धर्मको स्वरूप सम्झेर हामीले पूजा गर्नुपर्दछ। गाईको जसरी पूजा गर्नुभयो गोरुको पनि त्यसरी नै पूजा गर्ने। गोरु पूजाको दिनमा हजुरहरूले अघिल्लो दिनमा गाईको पूजा गर्नुभएको छ, तिनै गाईलाई फेरि आफूले यसो सामान्य चन्दन फुल अक्षताले यसो पूजा गरिदिने अनि त्यस पछाडि मात्र गोरुको पूजा गर्ने। गोरुको पूजा गर्नुभन्दा अगाडि त्यो दिन पनि गाईको थोरै आफूले पूजा गर्ने। हजुरहरूले बुझ्नुभयो, गाईको जसरी गोरुको पनि त्यसरी नै आफूले पूजा गर्ने, चाहिँ टीका लगाइदिने अनि माला लगाइदिने, केही नैवेद्यहरू खान दिने, यी कर्महरू गर्नुहोला। अनि हजुरहरूले चाहिँ गोवर्धन पूजा गर्न सक्नुहुनेछ। गोवर्धन पूजा भनेको गाईको गोबरलाई चाहिँ आफूले थुप्रो बनाउने अनि त्यहीँनिर हजुरहरूले चाहिँ चन्दन फुल अक्षताले गोवर्धन मैले चाहिँ पर्वत बनाएको छु र यहाँनिर मैले सेवा गर्दैछु भन्ने भाव लिएर पूजा गर्नुहोला। एउटा प्रार्थना मन्त्र, पूजा मन्त्र रहेको छ। गोवर्धन धराधार गोकुल त्राणकारक कृष्ण बाहुकृत छाय गवाम कोटि प्रदो भव। हे गोवर्धन, हे पृथ्वीका आधार, हे गोकुलका रक्षक, तपाईले एक्लै हजारौं वृक्षहरूले दिने छाया प्रदान गर्नुहुन्छ। यो पूजाबाट प्रसन्न भई कोटि कोटि गोधन मलाई प्रदान गर्नुहोस्। गौरूपी धन अथवा गो भनेकै चाहिँ लक्ष्मी स्वरूप पनि हुनुहुन्छ, मलाई त्यो धन, त्यो समृद्धि, त्यो सम्पदा प्रदान गर्नुहोस् भनेर आफूले यस्ता प्रकारले स्मरण गरेर पूजा गर्ने। अब यस पछाडि हामीले बिहान गोरु पूजा गऱ्यौँ 5 गते 22 अक्टोबरको चाहिँ दिनमा। अब रात्रिकालीन समयमा साँझमा अथवा राति हामीले बलि महाराजको पूजा गर्नुपर्दछ, बलि पूजा गर्नुपर्छ। कसरी गर्ने त यो भन्दाखेरि हामीले बुझ्न पर्यो कि बलि राजाको पूजा वामन भगवानले बलि राजालाई औँसीको दिन अनि प्रतिपदा, द्वितीया यी 3 दिन पृथ्वीमा जानु भनेर चाहिँ आदेश दिनुभएको छ, शास्त्रमा यसरी भनिएको छ। त्यसैले रात्रिकालीन समयमा आँगनमा हजुरहरूले चाहिँ बलि राजाको चित्र बनाउने अथवा हजुरहरूले चाहिँ एउटा रङ्गोली बनाएर त्यहीँनिर चाहिँ बलिलाई सम्झिएर अथवा बलि महाराजलाई सम्झिएर एउटा दियो बालेर त्यसैमा हजुरहरूले पूजा पनि गरिदिन सक्नुहुनेछ। पालामा बत्ती बालिदिने बलि राजाको लागि। अब त्यतिखेर चाहिँ पूजा गर्ने, चन्दन फुल अक्षताले जलको छिड्काहरू दिने यी कुराहरू छन्। अनि त्यतिखेर हजुरहरूले पूजा गर्दा भन्ने एउटा मन्त्र रहेको छ, बलिराज नमस्तुभ्यं दैत्य दानव वन्दितः इन्द्र शत्रु मराराते विष्णु सान्निध्यतो भव। हे दैत्य राजबलि, दैत्य र दानवहरूबाट पूजा गरिएका हे बलिराज, हजुरलाई नमस्कार छ। देवताहरूका शत्रु र इन्द्रका प्रबल शत्रु हे बलिराज, म हजुरको पूजा गरिरहेको छु। म माथि प्रसन्न भएर भगवान नारायणको समीपमा मलाई पुर्याइदिनुहोस्। हजुरको कृपा भयो भने भगवान श्री हरि नारायण पनि सहजै प्राप्त हुनुहुन्छ भन्ने यस्तो प्रकारको भाव हामीले लिनुपर्दछ। यसरी हजुरहरूलाई मैले जानकारी दिएँ, गाई पूजा कहिले गर्ने, कसरी, गोरु पूजा अनि गोवर्धन पूजा अनि बलि पूजाको बारेमा हजुरहरूले बुझ्नुभयो। यो चाहिँ ज्ञानलाई प्रचार गरिदिनु होला, ज्ञानबाट पुण्य मिल्छ भन्दै म आज्ञा चाहन्छु।